अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रचे इतिहास। प्रधानमन्त्री प्रचण्डले पाए 272 जना सांसदहरूको मत। आखिर चमत्कार गरेरै छोडे। प्रचण्डलाई समर्थन गर्न नपर्ने कारण के छ र भन्दै केपी शर्मा ओलीले भने सबैलाई सहयोग गरौँ। सांसद विघटन गर्न सकिने केपी शर्मा ओलीको अभिव्यक्तिबाट देउबा त्रसित, संसदमा गरे आलोचना। केपी शर्मा ओलीप्रति इङ्गित गर्दै नेता माधव कुमार नेपालले भने संसद विघटन गर्न पाइन्छ भनेर गर्जेको देख्दा अचम्म लाग्यो। देउबालाई धन्यवाद दिँदै केपी शर्मा ओलीले भने तपाई पनि सत्ता पक्ष हुनुभयो। केपी शर्मा ओलीले संसद विघटनको कुरा दोहोऱ्याएपछि सरकारलाई समर्थन गर्यौं काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको अभिव्यक्ति। प्रधानमन्त्री प्रचण्डले यसरी पाए 272 जना सांसदहरूको विश्वासको मत। राष्ट्रिय जनमोर्चा पार्टीले प्रधानमन्त्री प्रचण्डलाई दिएन विश्वासको मत। जनतासँग गरेका प्रतिबद्धता कार्यान्वयन गर्न सहज हुने विश्वास भएको प्रधानमन्त्री प्रचण्डको भनाई। डाक्टर अमरेश कुमारको प्रस्ताव बालुवाटार र शीतल निवासमा सीसीटीभी राखौँ। भ्रष्टाचारमा संलग्नहरूलाई मृत्युदण्ड दिइने कानुनी व्यवस्था गर्न सरकारसँग माग। भ्रष्टाचार नियन्त्रण र रेशमलाल चौधरीको रिहाईका लागि उच्च प्राथमिकता दिनुपर्ने माधव कुमार नेपालको माग। प्रचण्ड सरकारलाई विश्वासको मत दिन काङ्ग्रेसले जारी गर्यो हिप। भए भरका सबैले सरकारलाई समर्थन दिनु डरलाग्दो भएको चित्रबहादुर केसीको अभिव्यक्ति। बागमती सरकारको पहिलो निर्णय मन्त्रालय घटाउन कार्यदल। र राजेन्द्र लिङ्गदेनले भने राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदा कसैले पनि हिंसाबोध गर्नु पर्दैन। 12 दिनमा 9 दिन बढ्दा 3 दिन घट्यो सेयर बजार, एकै दिन 7.5 अर्ब बढीको कारोबार। एमसीसी र नागरिकता विधेयक खारेजीको कुरा आएन, विश्वासको मत नदिने नेमकिपाको भनाई। हामीलाई दया होइन न्याय चाहिएको छ, विश्वासको मत दिन्छौँ तर माग पुरा नभएसम्म प्रतिपक्षमा बस्ने रञ्जिता श्रेष्ठको अभिव्यक्ति। तराईमा बाक्लो हुस्सुसँगै शीतलहर, विपन्न परिवार बिचल्लीमा आगोको भरमा दिनचर्या बित्दै सांसदबाट कानुन बनाएरै रेशमलाल चौधरीलाई रिहाई गर्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। राष्ट्रपति र नेताहरूले तपाईँलाई दौरा सुरुवालमा हेर्न मन लागेको छ भनेपछि दौरा सुरुवाल लगाउन थालेको प्रधानमन्त्री प्रचण्डको भनाई। शेरबहादुर देउबाले निषेधको राजनीति अन्त्य गर्नुभएको रेखा शर्माको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष तथा मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 272 जना सांसदकै विश्वासको मत पाउने ढुक्क भएको छ। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इतिहास रच्दै मात्रै दुईजना सांसदहरू विपक्षमा बस्ने भएका छन्। प्रचण्ड सरकारलाई विश्वासको मत दिन काङ्ग्रेसले हिप समेत जारी गरेको छ। सांसदीय दलका नेता शेरबहादुर देउबाको निर्देशनमा प्रमुख सचेतक रमेश लेखकले सांसदमा विश्वासको प्रस्तावमाथि मतदान हुनु अघि हिप जारी गरेका छन्। पार्टी कार्य सम्पादन समितिको बैठकले प्रचण्ड सरकारलाई विश्वासको मत दिने निर्णय गरेको थियो। दर्शकबिन, तर सो निर्णयमा 5 जना नेताहरूले लिखितम फरक मत राखेका थिए। हिप लगाइएकाले अब उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा राखेको विश्वासको मतको प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने हुन्छ। हिप उल्लङ्घन गरी पार्टीबाट निष्कासित मात्र होइन, संसद पद समेत जान सक्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्न नहुने कुनै कारण नभएको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा प्रचण्डले विश्वासको मतका लागि राखेको प्रस्तावमा समर्थन जनाउँदै केपी शर्मा ओलीले उक्त कुरा बताएका हुन्। भर्खर काम थाल्नु भएको छ, चुनावपछिको नतिजा ताजा जनादेशले जे शक्ति सन्तुलन र जस्तो बनावटको स्थिति सिर्जना गर्यो त्यसअनुसार सरकार बनेको छ। केपी शर्मा ओलीले भनेका छन्। उहाँले भर्खर काम थाल्नु भएको छ, यस्ता राम्रा प्रतिबद्धता गर्नुभएको छ अनि समर्थन गर्नु नपर्ने कारण के छ र भन्दै प्रश्न गर्दै काङ्ग्रेसले त समर्थन गर्यो, सबैले समर्थन गरौँ भन्दै केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संसद विघटन गर्न सकिने केपी शर्मा ओलीको अभिव्यक्तिबाट देउबा त्रसित भएको बताएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले आलोचना समेत गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुनः प्रतिनिधि सभाको विघटन गर्न सक्ने अभिव्यक्तिको दिएको प्रति काङ्ग्रेसले ध्यान आकर्षण जनाएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने घोषणा गर्दै पूर्ण कार्यकाल सरकार चलाउन सबै मिलेर काम गर्नुपर्ने बताएका छन्। देशमा विद्यमान चुनौतीहरूलाई सरकारले कसरी हेर्छ, विद्यमान समस्याहरू समाधान हुन्छन्, संविधानको रक्षा तथा कार्यान्वयन, सङ्घीय गणतन्त्रको दिगो शान्ति र सुशासन, विकास र समृद्धको सवालमा सरकारको काम कारबाही कस्तो रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर आगामी दिनमा समर्थन गर्ने वा नगर्ने कुरै भन्ने कुरा निर्धारण गर्ने पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले बताएका छन्। उनले संविधानको पालना र रक्षाका लागि वर्तमान प्रधानमन्त्री र काङ्ग्रेस एकै ठाउँमा उभिएको स्मरण गर्दै फेरि वर्तमान सत्तारूढ दल गठबन्धनका प्रमुख घटकहरू तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधान र रक्षाका लागि खरो भएर रूपमा उभिने चुनौती आफू समक्ष रहेको बताएका छन्। देउबाले भने अहिले सभाको निर्वाचन सम्पन्न हुन साथै प्रतिनिधि सभाको विघटन हुनु असामान्य र अस्वाभाविक हुन्छ भन्ने जस्ता प्रत्यर्थक छलफलमा प्रवेश गर्नुभन्दा पूर्ण कार्यकाल सरकार चलाउन हामी सबै मिलेर गर्न दिनुपर्छ भनेर संविधानको मर्म र भावना अनुसार मात्र व्यवहार हुनुपर्छ उनले बताएका छन्। हामी नयाँ निर्वाचनबाट भर्खरै नयाँ प्रतिनिधि सभामा प्रवेश गरेका छौँ। देशमा विद्यमान चुनौतीहरूलाई सरकारले कसरी हेर्छ, विद्यमान समस्याहरू समाधान हुन्छन्, संविधानको रक्षा तथा कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दिगो सुशासन, शान्ति, विकास र समृद्धिको सवालमा सरकारको काम कारवाही कस्तो रहन्छ, जनताको सरकारसँग जोडिएका विषयलाई सरकारको पहल हुन्छ कि हुँदैन, देश र जनताको हितमा कसरी काम गर्छ भन्ने यी सबै विषयहरू हेर्न उनले बाँकी रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता सामु प्रस्तुत गरेका प्रतिबद्धता कार्यान्वयन गर्न सहज हुने विश्वास व्यक्त गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको रूपमा विश्वासको मत माग्नु भएपछि उठेका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका छन्। उनले प्रतिनिधि सभामा रहेका राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी बाहेक सबै दलले विश्वासको मत दिने निर्णय गर्दै गरेको समर्थनले आफूले गरेका प्रतिबद्धता कार्यान्वयन गर्न सहज हुने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भने विश्वासको मत सत्ता साझेदार दलले सुरुमै राष्ट्रपतिको हस्ताक्षर बुझाउनु भएकाले त्यो मत प्राप्त हुने निश्चित थियो, तर नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले छोडेर सबैको समर्थन हुने कुरा सोचेको थियो उनले बताएका छन्। यसले आगामी दिनमा जनता सामु प्रस्तुत गरेका प्रतिबद्धता कार्यान्वयन गर्न सहज हुने विश्वास व्यक्त गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। विकास निर्माणसँग सम्बन्धित सुझाव र टिप्पणी सकारात्मक रहेको उनको भनाइरहेको छ। रेशमलाल चौधरीको विषयमा उठेको सवाललाई सदनले गम्भीरताका साथ लिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यो सवालमा रेशमलाल चौधरी संलग्न नभएको कुरा पटक पटक बताएको दोहोऱ्याएका छन्। उनले रेशमलाल चौधरीलाई न्याय दिनुपर्ने विषयमा नेपाल सरकारले गरेका सहमति अनुसार अध्यादेश बनाएर भए पनि छुटाउनुपर्छ भन्ने पहल कदमी लिएको उनले बताएका छन्। त्यो सफल भएन। अब यही सदनबाट निर्दोष सबै नेता कार्यकर्तालाई छुटाउने पहल हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारमा संलग्नहरूलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था बनाउन सरकारसँग माग गरिएको छ। नेपाल मजदुर किसान पार्टी सांसद प्रेम सुलवालले ठूला ठूला भ्रष्टाचारमा संलग्नहरूलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्न सरकार समक्ष माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारलाई विश्वासको मत दिने प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद सुलवालले बलात्कारको जघन्य अपराधमा संलग्न मानव अधिकारको गम्भीर उल्लङ्घनकर्ता र नेपालको आन्तरिक कुरा विदेशीलाई पुर्याउनेहरूलाई पनि मृत्युदण्डको सजाय दिने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले कालापानीबाट भारतीय सेना फिर्ता पठाउन भारतले मिचेको नेपालका सबै भूमि फिर्ता गर्न पनि सरकारलाई दबाब दिएका छन्। सांसद प्रेम सुलवालले काठमाडौँ उपत्यकामा विकास प्राधिकरण आवश्यक नभएको भन्दै तत्काल खारेज गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। चुरे क्षेत्रको गिट्टी ढुङ्गा भारतलाई खरिद बिक्री गर्न काम गर्न बन्द गर्नुपर्ने सांसद उनले बताएका छन्। उनले काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू उपत्यकाका बाहिर सार्ने निर्णय कार्यान्वयन गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताएका छन्। दर्शकबिन, यसैबीच यता भयभरका सबैले सरकारलाई समर्थन दिनु डरलाग्दो भएको चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रमुख प्रतिपक्षी दलले पनि सरकारलाई समर्थन गरेको डरलाग्दो दृश्य नेपालमा देखिएको बताएका छन्। नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको प्रति कटाक्ष गर्दै उनले नेपालमा विचित्रको दृश्य देखिएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले भने, संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छु, मैले जानेको संसदीय व्यवस्था त त्यो पो हो। नेपालमा त आज विचित्रको के भयो भएर भएभरका सबै सरकारमा सामेल हुने, सरकारलाई समर्थन गर्ने यहाँभन्दा हाइसन्तो सत्ता पक्षमा बस्नेलाई के हुन्छ भनेर प्रश्न समेत गरेका छन्। अध्यक्ष केसीले सांसदमा शक्तिशाली प्रतिपक्ष भएन भने सरकार निरङ्कुश हुने पनि बताएका छन्। काङ्ग्रेसले दिएको समर्थन भित्र कुनै अदृश्य खेल हुन सक्ने पनि उनले आशंका व्यक्त गरेका छन्। बलियो शक्तिशाली प्रतिपक्ष भएन भने त्यो सरकार निरङ्कुश हुन्छ, त्यसले जे मन लाग्यो उही गर्छ। सबै साथीहरूलाई सरकारमा सामेल गराएर विगतमा भएका आफ्ना गल्ती कमी कमजोरी ढाकछोप त्यही भित्र लडामती गरेर एउटालाई पन्छाउने अर्को फेरि सरकारमा आउने तल झर्यो हो यो होइन र उनले बताएका छन्। सरकारलाई समर्थन दिएको दलले समर्थन फिर्ता लिँदा पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्थाको स्मरण गर्दै उनले काङ्ग्रेसले अहिले समर्थन दिएर पछि सरकारलाई अप्ठ्यारो पर्ने रणनीति हुने समेत आशंका व्यक्त गरेका छन्। 2 वर्षपछि विश्वासको प्रस्ताव राख्न त पाइँदैन सांसदमा, तर दिएको समर्थन थुत्न त संविधानले छेक्दैन नि अध्यक्ष केसीले बताएका छन्। त्यस्तो बेला सरकारको हालत के हुन्छ, त्यही खेलभित्र यो समर्थन त होइन कतै भनेर उनले त्यस्तो बताएका छन्। त्यही खेल हुने आशंकाले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली अलीको जुहारी परेको पनि अध्यक्षले बताएका छन्। चुनावमा भएको खर्च उठाउन पनि दलहरू सरकारमा जान लालयित भएको हुन सक्ने उनले बताएका छन्। बेरामा बोरामा पैसा लिएर चुनाव जितेर आएकाले सरकारमा नगई देशको प्रकृति स्रोत साधन दोहन नगरी चुनावमा उठाएको खर्च उठ्छ र भन्दै प्रश्न गर्दै उनले भने, त्यही डरले विगतमा भएका कमी कमजोरीबाट बाँच्न पनि सबै एक ठाउँमा भएको त होइन भन्दै प्रश्न गरेका छन्। केसीले आफूलाई भने एक्लै भए पनि प्रतिपक्षमा उठ्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रकी सांसद रेखा शर्माले पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निषेधको राजनीतिक अन्त्य गरेको बताएकी छिन्। मङ्गलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद रेखा शर्माले यस्तो बताएकी हुन्। उनले राजनीतिक दलहरूबीच फेरि पनि सहकार्यको आवश्यकता रहेको बताउँदै देशलाई अप्ठ्यारो पारेको बेलामा सबै एकजुट हुने राष्ट्रिय सहमतिको सुरुवात हुन लागेको भन्दै खुसी व्यक्त समेत गरेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई समृद्धको बाटोमा अगाडि बढाउने उनले विश्वास गरेकी छिन्। कुनै पार्टीले बहुमत प्राप्त गर्न नसकेकाले जनादेश अनुसार नै अहिलेको सरकार बन्न लागेको उनले स्पष्ट पारेकी छिन्। दर्शकबिन, यसैबीच यता सांसदबाट कानुन बनाएर भए पनि रेशमलाल चौधरीलाई रिहा गर्ने प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुन सम्मत ढङ्गले रेशमलाल चौधरीलाई रिहा गर्ने बताएका छन्। प्रतिनिधि सभामा विश्वासको मत मागेका उनले संविधानको सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले संसदबाट कानुन बनाएर रेशमलाल चौधरीलाई कानुन सम्मत ढङ्गले रिहाई गर्ने बताएकै छन्। तराई मधेस अन्य राजनीतिक दलसँग पनि विगतमा भएको समझदारीका आधारमा अध्यादेश बनाएर भए पनि रेशमलाल चौधरी सहितका नेता कार्यकर्तालाई छुट्याउन पहल गर्ने बताएकी छिन्। तर सांसद सुरु भइसकेकाले अब सांसदबाटै कानुन बनाएर रेशमलाल चौधरीको रिहाई गर्ने उनको भनाइरहेको छ। अब त सदन सुरु भइसक्यो, अब कानुन सम्मत ढङ्गले उहाँहरू सहित अरू त्यस किसिमले बन्दी बनाइएका सबै नेता कार्यकर्तालाई छुटाउने वातावरण बनाउने प्रधानमन्त्री प्रचण्डले बताए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको अगाडि गरेका प्रतिबद्धताको अक्षरंश कार्यान्वयनका लागि ठूलो अवसर प्राप्त गरेको महसुस गरेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै उनले सदनमा उपस्थित सत्तापक्ष र प्रतिपक्षले समेत समर्थन गर्ने अवस्था पैदा हुनुलाई असाधारण अवस्थाको संज्ञा दिएका छन्। सोमबार नै आफूले प्रतिनिधि सभाको पहिलो बैठकपछि नै सिङ्गो सदनले नै विश्वासको मत व्यक्त गर्ने धारणा व्यक्त गरेको स्मरण गर्दै उनले आजको यो समर्थनलाई आफूमाथि ठूलो न्याय भएको बताएका छन्। सबै दलको समर्थन पाएपछि आफूलाई अपार चुनौती र जिम्मेवारी थपेको महसुस भएको बताएका छन्। सबैजसो दलको समर्थनपछि जनताको लागि गरेको प्रतिबद्धता कार्यान्वयनमा निकै ठूलो अवसर प्राप्त भएको प्रधानमन्त्रीको भनाइरहेको छ। समर्थन गर्ने दल र सांसदहरूको भावनालाई आफूले सकारात्मक चुनौतीको रूपमा लिएको प्रधानमन्त्रीले स्पष्ट पारेका छन्। सत्तापक्ष र प्रतिपक्ष मिलेर मुलुकमा का सामु रहेको साझा समस्या समाधानका लागि पहल गर्ने दृढता व्यक्त गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले सिङ्गो सदनले नै विश्वासको मत पाउनु आफू राष्ट्रिय सहमतिको केन्द्रबिन्दुमा रहेको महसुस गरेको उल्लेख गरेका छन्। आफूले पाएको अपार समर्थन अनुसार कार्य सम्पादन गर्न सकुला वा नसकुला, न्यायपूर्ण तवरले सम्बोधन गर्न सकुला वा नसकुला भन्ने अवस्था भने रहेको उनको भनाइरहेको छ। प्रधानमन्त्रीले भने, मैले समग्र जे गरे पनि गरे, अपिल गरे, त्यसको निकै नै सकारात्मक जवाब प्राप्त भएको छ। म सबैलाई आभार व्यक्त गर्न चाहन्छु। सत्ता साझेदार दलहरू निश्चिन्त र कार्यक्रम नै एकताको आधार भएको उल्लेख गर्दै कार्यक्रमको आधार गर्दै जनमत अनुसार नै वर्तमान सरकार बनेको स्पष्ट उनले पारेका छन्। संविधान राज्यको मूल कानुन भएकाले कार्यान्वयन गर्ने कुरामा सबै पक्ष प्रतिबद्धता रहनुपर्ने जोड प्रधानमन्त्रीले दिएका छन्। प्रधानमन्त्रीले विगतमा सांसद विघटन गर्नु सही हो वा होइन भन्ने बारेमा अहिले विषयको बहसको विषय नभएको स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता 12 दिनमा 9 दिन बढ्दा 3 दिन सेयर बजार घटेको छ। एकै दिन 7.5 अर्ब बढीको कारोबार भएको छ। तरलता बढिरहेको सेयर बजार आज दोहोरो अङ्कले घटेको छ। 2200 अङ्कमाथि पुगेको नेप्से तरल झरे पनि कारोबार रकम भने लामो समयपछि 7.5 अर्ब नागेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 21.34 अङ्कले घटेको हो। 0.96%ले बजार घट्दा नेप्से परिसूचक 219042 अङ्कमा झरेको जानकारी प्राप्त भएको छ। आज 254 कम्पनीका 2,08,43,952 किता सेयर किनबेच हुँदा 7,65,88,23,579.86 रुपियाँ बराबरको कारोबार भएको बताइएको छ। बजार घटेको दिन आज 12 हाइड्रो पावरका लगानीकर्ताहरूले सबैभन्दा बढी 9.99%ले नाफा कमाएका छन्। आज 72 कम्पनीको सेयर मूल्य बढ्दा बाँकी सबैको घटेको छ। तरागाउँ रिजेन्सी होटल लिमिटेडका लगानीकर्ताहरूले सबैभन्दा बढी 8.74%ले घाटा बेहोरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बागमती प्रदेश सरकारको पहिलो क्याबिनेट बैठक सम्पन्न भएको छ। पदभार ग्रहण गरेपछि बसेको बैठकले बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या घटाउन प्रमुख सचिव मुकुन्द प्रसाद निरौलाका संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको छ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री शालिग्राम जमलकटेक आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थापालिया र बिना विभागीय मन्त्री उद्धव थापासहित बसेको बैठकले बागमती प्रदेशमा उपयुक्त मन्त्रालयको संख्या सिफारिस गर्न कार्यदललाई 15 दिनको समय सीमा दिएको हो। 5 सदस्यीय उक्त कार्यदलमा आर्थिक मामला तथा योजना सचिव, आन्तरिक मामिला तथा कानुन सचिव, मुख्यमन्त्री कार्यालयका कानुन सचिव र मुख्यमन्त्री कार्यालयका प्रशासन महाशाखा सचिव रहने सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री थापलियाले बताएका छन्। सङ्घीय समपूरक र विशेष अनुदानका लागि राष्ट्रिय योजना आयोजनाहरू प्रस्तुत गर्ने सम्बन्धमा निर्णय गरिएको उनले बताएका छन्। त्यस्तै प्रदेश सरकारको लागि जग्गा प्राप्त गर्न मुख्यमन्त्री कार्यालयको सचिवको सम्पर्क व्यक्तिहरूको रूपमा रहेर विशेष पहल गरिने निर्णय भएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इतिहास रच्ने गरी विश्वासको मत पाउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। नेकपा एमाले सहित 7 दलको 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 272 जना सांसदको मत पाउने लगभग पक्का भएपछि प्रधानमन्त्री प्रचण्डले इतिहास रच्ने भएका हुन्। प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त हुँदा समर्थन नगरेका नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले पनि विश्वासको मत दिने निर्णय गरिसकेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा मनाङबाट निर्वाचित काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ निलम्बनमा रहेका छन्। 12 दल र स्वतन्त्र सहित बाँकी 274मा राष्ट्रिय जनमोर्चा र नेमकिपा मात्रै विपक्षमा छन्। सांसदमा प्रचण्डको पक्षमा नेपाली काङ्ग्रेसको 88, नेकपा एमालेको 79, नेकपा माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राप्रपाको 14, जसपाको 12, नेकपा एसको 10, जनमत पार्टीको 6, नागरिक उन्मुक्ति पार्टीको 4, लोसपाको 4, आम जनता पार्टीको एक स्वतन्त्र 2 सांसद रहेका छन्। काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ निलम्बनमा परेकोले मतदान गर्न पाउँदैनन् भने प्रतिनिधि सभामा काङ्ग्रेसका 88 सांसद रहेका छन्। काङ्ग्रेसले प्रधानमन्त्री नदिएपछि प्रचण्डले 5 दलीय गठबन्धन फुटाएर नेकपा एमाले नेतृत्वको कित्तामा उभिएका थिए। तर अहिले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने पक्षमा काङ्ग्रेस उभिएपछि काङ्ग्रेस लगायत प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस लगायतका दलहरूलाई आफ्नो पक्षमा लिएपछि प्रधानमन्त्री प्रचण्डले इतिहास रच्न लागेका हुन्। काङ्ग्रेसभित्र केही विवाद भएपछि सभापति शेरबहादुर देउवासहित अधिकांश नेताहरूले प्रचण्डको पक्षमा उभिएका थिए। तर काङ्ग्रेसका केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बहुमतले विश्वासको मत दिने निर्णय गरेपछि महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, अर्जुन नरसिंह केसी र प्रकाशमान सिंहले फरक मत राखेका थिए। तर पार्टीमा दलको नेताले हिप जारी गरेपछि उनीहरू पनि बाध्य भएका हुन्। सबै राजनीतिक दलहरूले सरकारलाई विश्वासको मत दिएपछि कतिपयले प्रतिपक्षविहीन भएको टिप्पणी गरेका छन् भने केही नेताहरूले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने यसअघि नै राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने आवाज उठाउँदै आइरहेका थिए। प्रतिनिधि सभाका सबै दल विश्वासको मत दिने पक्षमा उभिएपछि सरकारलाई विश्वासको मत नदिने पार्टी नै प्रमुख प्रतिपक्षी हुने संविधानविद भीमार्जुन आचार्यले बताएका छन्। आचार्यले भने जसले विश्वासको मत दिँदैन त्यही प्रमुख प्रतिपक्षीय दल हो। संविधानले बलियो प्रतिपक्षीको कल्पना गरेको छ। सबैले सरकारलाई समर्थनको कल्पना नगरेको उनले बताएका छन्। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इतिहास रच्दै आफूले सबै दर्शक महानुभावहरू, सबै नेताहरूको तथा सांसदहरूको विश्वासको मत पाउने लगभग पक्का देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै गफ गरेर देश नबन्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गफाडी बोकेर नहिँड्न सल्लाह सुझाव दिएका छन्। उनको कुराले चिउरा नभिज्ने बताउँदै चिउरा भिजाउन कि दुध कि दही चाहिने भन्दै गफ होइन काम गर्ने व्यक्तिको खाँचो रहेको औँलाएका छन्। उनले भने कुरा कम गरौँ, काम धेरै गरेर देखाउँ। कुरा सुन्दा सुन्दा हाम्रो कान थाकिसक्यो, वाक्क दिक्क भइसक्यो। हामी कुरामा गफमा काम छैन। गफाडीहरूका राजाहरू पनि हामीलाई भनिसकेका छौँ, हामीहरूलाई भनिसकेका छौँ र त्यो गफाडी संस्कारलाई बोकेर नबढ्नु होला। प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण मैले गराउन चाहन्छु भन्दै माधव कुमार नेपालले पनि प्रचण्ड सरकारलाई समर्थन गर्ने बताएका छन्।